बुझिकन अब जागौँ, सत्यको बिक्री छाडौँ, दिनु त झन धन्यै हो, लिनुभन्दा दिँदै जाउँ। किसिम किसिमका है लालचीबाट भागौँ, जनजीवन सबैको मात्र पैसा नजोडौँ। दिने बाबु कहाँ हौ, परम प्रभु कहाँ हौ, यति बुझौँ। दिने सन्तान कहाँ हौ, अब पछि कसैले हटी नजाउँ। नयाँ भई उत्रेका जन्मली आयौँ येशूसँग, पराई होस् वा आफ्नो दिन भनी जुटौँ तत्परसँग। दिने बाबु कहाँ हौ, परम प्रभु कहाँ हौ, यति बुझौँ। जय मसीह यहाँहरू सम्पूर्णमा। यो दुईटा कवितालाई मैले उठाउँदा उठाउँदै यहाँहरूलाई जानकारी भइसक्यो होला। बुझिकन अब जागौँ, सत्यको बिक्री छाडौँ, दिनु त झन धन्यै हो, लिनुभन्दा दिँदै जाउँ। किसिम किसिमका है लालचीबाट भागौँ, जनजीवन सबैको मात्र पैसा नजोडौँ, मात्र पैसा नजोडौँ। जोडेको पैसा टोड्को परेको गोजीमा पऱ्यो भने त चुहेरै सकिन्छ नि। दर खल्तीमा राख्नु पर्यो। ठिक छ, आज म यहाँहरूमाझ भेटी र दशांश सम्बन्धी पहिलो पाठलाई लिएर आएको छु। कतिवटा पाठ हुन्छ थाहा भएन, किनकि हामीले बुझ्नु पनि पर्छ यी कुराहरू। हामीले धेरै ठाउँमा सुनेका छौँ, बुझेका छौँ, अन्जानमा दिएका छौँ, जानी जानी दिएका छौँ। बाबुले, हजुरबाले, हजुरआमाले दिएको देखेर त्यो नाति त्यो नातिना पनि दिन्छ। किन दिएको थाहै छैन, दिनुपर्ने हो कि नपर्ने हो, दिँदा के हुन्छ नदिँदा के हुन्छ त? आज हामी यसलाई पनि बुझ्नेछौँ। छोटो प्रार्थना गरेर हामी अगाडि बढ्नेछौँ र टाढा नजिक जहाँबाट यो वचनलाई सुन्नुहुन्छ तपाईँलाई पनि यो कुरो जानकारी हुन सकोस् कि भेटी दिँदा, दशांश दिँदा तपाईँलाई के हुन्छ, तपाईँलाई के छ त, तपाईँलाई आशिष कसरी बढ्दैछ, बढ्छ कि बढ्दैन भन्ने कुराहरू पक्कै पनि यहाँहरूले पनि आजको वचनबाट के सिक्नुहुन्छ भन्ने कुरो मैले न्यू लाइफ फ्यामिली चर्च Cincinnati ओहायोबाट म यहाँहरूलाई यही कुरो जानकारी गराउन चाहन्छु। छोटो प्रार्थना गरौँ, त्यस पछाडि वचनमा अगाडि बढौँ। सर्वशक्तिमान जीवित दयालु पिता परमेश्वर, यतिखेर म तपाईँको चरणमा आएको छु। प्रभुजी, तपाईँका सम्पूर्ण यी मण्डली परिवार तपाईँकै हातमा म समर्पण गर्छु। अनि जो जसले जहाँबाट सुनिरहनु भएको छ उहाँहरूलाई पनि प्रभु तपाईँको आशिषले भर्नुहोस्। धन्यवाद दिन्छु आजको वचनको लागि। बाहिरबाट आउने अन्धकारको शक्तिबाट जोगाइकन मलाई बोल्नमा सहायता मद्दत गर्नुहोस्। धन्यवाद दिँदै आशिष बोल्छु येशूको नाममा, आमेन। भेटी र दशांशले आर्थिक कुरामा आँट राख्ने क्षमता दिँदछ। क्या मजाको कुरो। दशांश भन्छन् कसैले, कसैले कोनि के भन्छन्। शब्द चाहिँ ठ्याक्कै भन्ने शब्द चाहिँ दशांश हो। दशांश, दशांश होइन, दशांश। आ नभनिकन दशांश मात्रै भन्नुभयो भने तपाईँको अर्थ सायद पुग्दैन होला, किनभने दश र अंश जोड्दा दशांश हुन्छ, दुईटा शब्द जोडिँदा दशांश हुन्छ। दशांश अनि भेटीले आर्थिक कुरामा आँट राख्ने क्षमता दिँदछ। हामी धेरैजनाको दिमागले के पनि भन्छ भने दशांश र भेटीको कुरा ल्याउने बित्तिकै भित्र खुल्दुली मचिनु सुरु भइहाल्छ, अब पैसाको कुरो ल्यायो। तर बाइबलमा धेरै ठाउँमा तपाईँ लेवीको पुस्तक पढ्नुहोस्, सुरुदेखि अन्त्यसम्म सबै भेटीको मात्रै कुरो छ त्यहाँ। हरेक बलिमा पनि भेटी नै ल्याएको छ है। र त्यस कारणले मैले यो पाठ बनाएको छु। 1, 2, 3 कतिपल्ट बोल्दा सिद्ध्याउँछु थाहा छैन, आजदेखि सुरु गरेको छु। आज चाहिँ मैले यहाँहरूलाई सुरुमा भन्दैछु, आर्थिक कुरामा आँट राख्ने क्षमता दिँदछ र आराधना गरेर धन्यवाद स्वरूप दिन्छौँ भने उहाँले अझ बढी दिनुहुनेछ, अझ बढी दिनुहुनेछ। तिमीले दिन्छौ, तपाईँले दिनुहुन्छ, हामीले दिन्छौँ भने अझै बढी उहाँले दिनुहुन्छ। तपाईँ लुकाको 6:38 मा हेर्नुहोस्, लुका 6:38, 6:38, देऊ र तिमीहरूलाई पनि दिनेछ।
अघि मैले सुरुमा भनेको थिएँ एउटा कुरो, दिने बाबु का हौँ परम प्रभु का हौँ यति बुझौँ। अघि मैले श्लोकमा भनेको थियो, शिखरिणी छन्दमा मैले भने दिने बाबु का हौँ परम प्रभु का हौँ यति बुझौँ, दिने सन्तान का हौँ अब पछि कसैले नहटौँ। अब दिनेलाई कोही पनि पछि नहटौँ। अघि मैले छन्दको कविताबाटै भने यहाँहरूलाई, देऊ र तिमीहरूलाई पनि दिनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बसेर हल्लाएर पोखिने गरी तिमीहरूको कोल्टामा राखिदिनु हुनेछ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। देऊ भनेको दिने रहेछ त, नदिएन भने त कहाँ दिने त? अनि मैले जसै एकजना कसैलाई मैले दिएको छु भने उसले पनि मलाई दिने हो। अनि अर्को कुरो दिन्छ कसलाई? जसलाई हामी प्रेम गर्छौँ, जसलाई हामी माया गर्छौँ, उसलाई दिन्छौँ। मैले माया नगरेको मसँग रुष्ट व्यक्तिलाई म दिन पनि चाहदिनँ, किन दिनु त्यसलाई जस्तो हुन्छ भित्रबाट। जसलाई हामी माया गर्छौँ उसलाई दिने हो, जसलाई माया गर्दैनौँ भने त्यति दिन रहर लाग्दैन। माया गर्नेलाई हामी दिन्छौँ। तपाईँले पनि सायद त्यसै गर्नुहुन्छ होला। जसले तपाईँलाई माया गर्छ उसैलाई तपाईँले पनि दिनुहुन्छ। नत्र भए हाम्रो मान्छे कति संसारमा बिमारी भइरहेका छन्, रोगी भइरहेका छन्, पल्टिरहेका छन्, सिँगान चुहिरहेको छ, खुट्टा भाँचेको छ, हात भाँचेको छ, के भएको छ, दुनियाँ सारा जहाँ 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 देख्यो त्यहाँ त्यहाँ दिँदै जान्थ्यो नि। एउटा खुट्टो भाँचेको देख्यो नि अर्कोतिर फर्काएर हिँड्छौँ, किनभने त्यहाँ के छैन? माया नआएको हो नि त, माया छैन, प्रेम छैन। तर आफ्नो हो भने के हुन्छ? माया लागिरहेको भने त त्यहाँ दिन खोजिरहेको हुन्छौँ, होइन? त्यस कारणले जहाँ प्रेम छ, जहाँ माया छ, होइन, जहाँ स्नेहता छ, त्यहाँ हामी दिन्छौँ। किन दिन्छौँ? भोलि फेरि आफूले पनि उसले पनि मलाई माया गर्छ नि त, अप्ठ्यारो परेको बेलामा देऊ, तिमीहरूलाई पनि दिनेछ। जुन नापले दिन्छौ त्यही नापले पाउँछौ। कति मजाको कुरो हो। हाम्रो उता भुटान नेपालतिर चाहिँ के गर्थ्यो भने, तपाईँहरू केटाकेटीलाई कतिलाई थाहा छैन, अलिक ठुलोलाई थाहा छ, सानो बोतलमा तेल दिनु पऱ्यो, खाने तेल पल्ला घरकोलाई छिमेकी भने बोतलमा लगाएर नापेर यसरी हेरेर यसो गरेर अनि बल्ल अनि ठ्याक्कै अनि दियो, अनि अर्को पालि फर्काउँदा नि उसले पनि त्यसै गरेर नापेर फर्काउँथ्यो। तर परमेश्वर चाहिँ त्यति साह्रो नापेर दिने चाहिँ हुनुहुन्न है, अझै बढी बढी दिनुहुन्छ नि। आमेन, अझै बढी दिनुहुन्छ। तर हाम्रो हृदय चाहिँ फुक्नु पर्यो, खोलिनु पर्यो। हाम्रो भुटान नेपालमा नापेर तेल दिए जस्तो होइन, परमेश्वरले दिने चाहिँ अझै खाँदी खाँदी दिनुहुन्छ। हालेलुया। अनि त्यो खाँदी खाँदी दिएकोमा त कहाँ नाप्ने कुरा भयो र? खाँदेको छ, खाँदेको छ, खाँदेको छ, खाँदेको छ, खाँदा त कहाँ नाप्ने कुरा भयो? हामी दिने बाबुका सन्तान हौँ, त्यसकारण हामी पनि दिनेका सन्तान बन्न सकौँ, किनभने परमेश्वर हाम्रो बाबु दिने बाबु हुनुहुन्छ। के दिनुभयो हामीलाई? हामीलाई प्रभुले दिनुभएको के हो थाहा छ? प्रभु येशू, हालेलुया। प्रभु येशू दिनुभएको छ हामीलाई, आफ्नो पुत्र दिनुभएको छ हामीलाई। अनि उहाँले आफ्नो पुत्र दिएपछि के भयो? हामीसँग भएको सबै पापहरू, बोझहरू, जति पनि कठिनाइहरू, गरिबीपनहरू सबै कुरो के भएर गएको छ? हटेर गएको छ। किनकि परमेश्वर पिताले के गर्नुभयो? आफ्नो पुत्र दिनुभयो। दिने बाबुका हामी के हौँ? हामी पनि दिने सन्तान हौँ। दिने बाबु का हौँ, परम प्रभु का हौँ, यति बुझौँ। दिने सन्तान का हौँ, अब पछि कसैले हटि नजाउँ। अघि नै मैले कविताको छन्दबाट भनिसकेको छु। हामी दिने सन्तानका छोराछोरी, हामी पनि दिने सन्तान बन्न सकौँ। हालेलुया। अब यो कहाँ जाँदा सिकिन्छ त यो कुरो? रोमी 8:31 पल्टाउँदै गर्नुहोस्। रोमी 8:31-32। हामी दिने बाबुका सन्तान हौँ, जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन। किन दिएको थाहा छ? मैले अस्ति पनि भनेको थिएँ, लेवीको पुस्तकमा गएर हेर्नुभयो भने कति त्यहाँ पशु पक्षीहरू मारिएको छ, कति धेरैले चोट पाएको छ, कति धेरै हत्या भएको छ बलिको लागि। अनि यो सबै कुरो बलि दिँदा दिँदा प्रत्येक वर्ष, प्रत्येक चाड, प्रत्येक पर्व, प्रत्येक क्षण बलि दिएर रगत बगाएर पापमुक्त हुनुपर्ने। परमेश्वर पिताले माथिबाट यसो हेर्नुभयो, अह, मैले सृष्टि गरेकै जीव जन्तुहरू त मानिसहरूले गर्छन्, चट्टा काट्दै बलि दिँदै, चट्टा काट्दै बलि दिइरहेका छन्। लु यसरी त काम लाग्दैन भनेर के गर्नुभयो? परमेश्वर पिताले पुत्र दिइहाल्नुभयो। किनकि उहाँ को हुनुहुन्छ? दिने पिता हुनुहुन्छ। को हुनुहुन्छ अरे? अनि दिने पिताका सन्तान भएपछि हामी चाहिँ के हौ? हामी पनि दिने सन्तान नि है। हामी छोराछोरी बाबुआमाले दिने गरेको देखेपछि हामी छोराछोरीले दिन थाल्छौँ। हामी छोराछोरीले दिने गऱ्यो भने हाम्रा छोराछोरीले पनि दिन थाल्छन्। अनि हाम्रा छोराछोरीले दियो भने कसले दिन्छ? नाति नातिनाले पनि दिन सुरु गर्छन्। कसलाई दिने? अब यो मण्डलीमा ल्याएको जुन पास्टरलाई सिधै ल्याएर दिएको पनि होइन है, त्यो कसैले चार पैसा दिनुभएको छ? अनि त्यो पनि त छैन। तर यसले काम चाहिँ के गर्छ त? त्यो काम पनि पत्ता लगाउनु पर्यो। परमेश्वरको राज्य विस्तारको लागि यहाँ मात्रै होइन, सिन्सिनाटीमा मात्रै होइन, अमेरिकामा मात्रै होइन, कुनै पनि ठाउँमा त्यस्तो प्रभुको राज्यहरू काम हुँदैछ भने त्यस ठाउँमा सहयोग पुर्याउन सक्नुपर्छ। अनि कोही प्रभुका जनहरू अथवा परमेश्वरका सृष्टिभित्र भएका मानिस जातिहरू कोही पनि कुनै पनि अप्ठ्यारो स्थितिमा छन् भने त्यहाँ पनि हेल्प पुग्न सक्नुपर्छ। तपाईँ हामी त सम्पन्न छौँ प्रभु येशूको रगतबाट, प्रभु येशू परमेश्वर पिताले दिएको पुत्रद्वारा हामी सम्पन्न छौँ भने जो विपन्न छ उसलाई दिन सक्नुपर्छ। यो देऊ त तिमीहरूलाई के हुनेछ? दिनेछ। तर भनेर मात्रै भएन, दिन पनि सुरु गर्नुपर्छ। अब रोमी 8:31 के भने त? हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? परमेश्वर हामी पक्षमा हुनुहुन्छ भने परमेश्वर पिता हाम्रो बाउ हो भने हामी पनि उहाँमा के राख्छौँ? हिम्मत राख्छौँ। हालेलुया। हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? यदि मेरो बाबु मेरो पक्षमा हुनुहुन्छ भने मेरो विरुद्ध को हुन सक्छ र? म छोराको विरुद्ध, किनभने मसँग त को छ? त्यो सानो नानीले भन्छ यो चर्चमा त बाउ पनि छ, दिदी पनि छ, दाजु पनि छ, आमा पनि छ, मलाई के को डर भन्छ। छोरो कुदै कुदै गर्छ। उसलाई के छ? आँट छ नि त। परिवार डल्लै मेरो पक्षमा छ भने मलाई के को डर भन्छ, कुदिबस्छ ऊ, होइन? त्यस्तै परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने मलाई के को डर? मलाई के को डर? हाम्रो विरुद्ध को हुन्छ जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो। हामी प्रत्येकको लागि परमेश्वर पिताले आफ्नो पुत्र हाम्रो निम्ति दिनुभयो। के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? यसले के भन्यो? यदि परमेश्वर पिताले आफ्नो निज पुत्र हामीलाई दिइहाल्नु भयो भने पुत्र सँगसँगै के अरू थोक चाहिँ हामीलाई दिनुहुन्न र? दिनुहुन्न? अवश्य दिनुहुन्छ। हालेलुया। त्यस कारणले हामी को हौँ? दिने बाबुका हौँ, परम प्रभुका हौँ, यति बुझौँ। हामी चाहिँ दिने बाबुका भएको हुनाले हामी पनि दिने बनौँ। हालेलुया। त्यसो भए के त? भेटी र दशांशले अर्को एउटा मजाको कुरा गर्छ, त्यो हो ढिकुटीहरू पोख्युन्जेल भरिनेछ। हाम्रो ढिकुटीहरू के हुनेछ? भेटी र दशांशले हाम्रो ढिकुटी भरिन्छ। ए पास्टरले झुट बोलेको, गोजी निम्त्याएर दिँदाखेरि मेरो गोजी भरिन्छ, कस्तो अचम्म कुरा गरेको भन्ने हुन्छ। तर इन्डाइरेक्टली हामीलाई के भइरहेको हुन्छ? हामीलाई जब पाएको छैन, जब मिल्छ। हाम्रो बढौती भएको छैन, जागिरमा बढौती भएको छैन, बढौती हुन्छ, प्रमोसन हुन्छ, बढ्छ। अनि भरिएन त बढौती हुन्छ। अझै तपाईँले मजाले दिन थाल्नुभयो, अझै माथिल्लो लेभलमा तपाईँलाई परमेश्वरले पुर्याउनुहुन्छ। यसरी बढ्दै जानु नै तपाईँको हाम्रो के हुन्छ? ढिकुटी भरिँदै जान्छ। हालेलुया। अब हितोपदेश 3:9 र 10 लाई हेरौँ न। भेटी र दशांशले ढिकुटीहरू पोक्किन्जेल भरिनेछ भन्दैछ यहाँ।
अरे। हितोपदेश 3:9-10, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। आज तपाईँ हामीले एउटा अर्थ बुझ्नेछौँ। केही क्षण पछाडि हाम्रो माझमा कुनै एकजना विश्वासीले आफ्नो कमाईको अगौटे फलबाट यहाँ केही कुरो हुनेवाला छ। आज यो तपाईँहरूले एकछिन पछाडि देख्नुहुनेछ। यो पनि बडा एकदम आजको वचन, आजको काम सबै कुरासँग सिलसिलावार मिलेर आउँदैछ। मैले एकदम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आज भर्खर एकछिन पछाडि तपाईँले देख्नुहुनेछ, पहिलो अगौटे फलबाट उब्जिएको आएको बाट चाहिँ परमेश्वरलाई महिमा गर्नुपर्दछ। आज तपाईँहरूले देख्नुहुनेछ केही क्षण पछाडि। आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। पहिलो कमाई, पहिलो फल। कहिलेकाहीँ यहाँ म देख्दै थिएँ अस्ति हुँदो घिँडे खोर्सानी आउँथ्यो, पास्टरले खोर्सानी खाँदैन र पनि खोर्सानी ल्याएको छ, कसले लान्छ त्यो पनि मलाई थाहा भएन। कहिले कहिले त डल्ले खोर्सानी, यो ठुल्ठुलो अकबरे खोर्सानी नि यहाँ आएको छ, खानै सकिँदैन त के गर्नु अब, त्यत्रो आशिष आएको के गर्नु र, नसकेपछि केही लागेन मेरो। पहिलो अगौटे फल यहाँ आउने गरेको छ, आउँछ। पहिलो कमाई फलै फल्नु भनेको चाहिँ त्यही बोटै लागेर दानै लाग्नुपर्छ भन्ने कुरो छैन। जागिर पनि, काम पनि, हाम्रो जुन हो नि बेरोजगार भएर बसेको अवस्थामा रोजगार हुनु अनि रोजगारबाट बढौती हुँदै जानु, त्यो पनि के हो? परमेश्वरको आशिष हो। आशिष आँखाले फ्याट्टै अगाडि देखिने मात्रै होइन, यिनै कुराहरू बिस्तारै देखि भइरहेको हुन्छ, हामी तर थाहा पाइरहेका हुँदैनौँ। 10ले भन्छ, हितोपदेश 3:10ले, तब तेरा ढुकुटीहरू पोखिन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मध्यले चुलिएर पोखिनेछन्। वाह, रित्तिएका भाँडाहरू पनि भरिँदो रहेछन्, रित्तिएका भण्डारहरू पनि भरिँदो रहेछ है। त्यसकारण त यहाँहरू सबैको कानले सुनेको एउटा कुरो छ नि, खानाको प्रार्थना भनेपछि खानाको प्रार्थना गर्दै जाँदाखेरि त्यो प्रार्थना गर्ने व्यक्तिले के भन्छ, खर्चेको भण्डारमा परमेश्वर तपाईँको आशिष वर्षोस्। गरे यसो हेऱ्यो, अघि उगाएको त्यो चामल उगाएको डालो त उति नै छ, भरिएकै छैन त के भन्यो, अघि त निकै मजाले बोल्दै थिएँ। फेरि गएर एकछिनमा हेऱ्यो, एक डेढ घन्टा पछाडि गएर डालो त उति नै छ। त त्यो डालो त्यहाँ रित्तै भए पनि तपाईँले अर्को ठाउँबाट अर्कै उसको माध्यमबाट चाहिँ हामीलाई के गरिरहेको हुन्छ, भर्ने माध्यम तयारी गरिरहेको हुन्छ। त्यो हो नि, त्यसरी बुझ्नु पर्यो नि। सोझै प्रार्थना गर्ने मात्रै खुर्र भित्र भँडारमा बसेर डालो हेर्दा रित्तो देख्दा निराश हुने हो होइन। ढिकुटीहरू पोखिन्जेल, यहाँ ढिकुटी भनेको यो मसिना छोराछोरीले बुझ्दैनन्, धान राख्ने ढिकुटी हुन्छ उता भुटान नेपालतिर, काठको बनाएको हुन्छ अनि चित्राको बनाइएको हुन्छ, भकारी भन्छ त्यसलाई चाहिँ, भकारी काठको बनाएको हुन्छ ढिकुटी, त्यहाँ चाहिँ धान ल्याएर त्यहाँभित्र हाल्ने। तेरा भाँडाहरू, यो भाँडा त सबैले बुझिन्छ, सानातिना भाँडा पनि के हुनेछन्, भरिनेछन्। भेटी र दशांशले चाहिँ यी कुराहरू हुन्छन् भन्दैछ। अब त्यसो भएदेखि हामी मलाकीमा जान्छौँ। मलाकी 3:10 भन्छ, स्वर्गका झ्याल ढोका खोल्छन्। दशांश र भेटीले स्वर्गका झ्याल ढोका खोल्छन्। अर्को मलाकी 3:11 भन्छ, सुरक्षा दिन्छ। दशांश र भेटीले हामीलाई सुरक्षा मिल्दछ। अनि मलाकी 3:12 भन्छ कि धन्यको र आशिषित पनि अरूले चिन्नेछन्। त्यो व्यक्ति सबैले चिनिने हुनेछ, सबैबाट चाहिँ वाह यो पो त मान्छे त यो हो नि भनेर सबैले के गर्छन्, प्रशंसा गर्छन्, चिनिने हुन्छन्। अब मलाकीमा तपाईँ हेर्नुहोस् 3:8 देखि 12 सम्म म सर पढ्छु है त। के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? कस्तो भनेको यो, परमेश्वरलाई लुट्छ र? परमेश्वर त कत्रो सर्वशक्तिमान, तेजिलो, पावरफुल, हट्ट कट्ट कस्तो हो कसको जसको रूपै पनि देखिँदैन, उसलाई कसरी लुट्ने अब गएर?
होइन, बाइबलले पनि कोही बेला चाहिँ नि विश्वास नलाग्ने कुरो गरिरहँदा नि कस्तो कस्तो लाग्छ है, तर अर्थ खुल्छ। तापनि तिमीहरू मलाई लुट्छौ। कसरी? तिमीहरू सोध्छौ होला, कसरी कसरी हामीले तपाईँलाई लुट्यौँ र? हे परमेश्वर, तपाईँलाई हामीले कसरी लुट्यौँ? तपाईँ कहाँ बस्नुहुन्छ, कता हुनुहुन्छ, कस्तो हुनुहुन्छ, हाम्रा आँखाले देखेको पनि छैन, तपाईँको भण्डारै थाहा छैन, तपाईँ कत्रो लुगा लाउनुहुन्छ, कतिवटा पकेट छ, छ छैन, तपाईँका गोजीमा पैसा छन् कि छैनन्, हामीले कसरी लुट्यौँ? कसरी लुट्यौँ? दशांशको भेटीमा। केमा? यहाँ लुट्छौ तिमीहरूले। मलाई कहाँ लुट्छौ? दशांशको भेटीमा लुट्छौ। कसरी? 100मा 10, 10 अंश भनेको 10 भागमा एक भाग चाहिँ परमेश्वरको, अनि त्यो एक भाग तिमीहरूले ल्याउँदौ न परमेश्वरको राज्यमा, परमेश्वरको भण्डारमा भने तिमीहरूले लुटेको। सराप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेछौ। कस्तो खतरा कुरो भयो यहाँ त। तिमी यदि लुट्छौ भने तिमी लडिरहेको छौ, के भएर? श्राप परेर, परमेश्वरबाटको न्यायमा परेर तिमीहरू लडिरहेका छौ। श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेका छौ। तिमीहरू सम्पूर्ण जातिले, एकजनाले मात्रै होइन, सम्पूर्ण जातिले, यहाँ नेपाली जाति, मुसलमान जाति, हिन्दू जाति, कुनै के जाति, या राई जाति, लिम्बू जाति, मगर जाति, अनि तामाङ जाति, बाहुन जाति, होइन, के के जाति हुन्छन्, यो जाति होइन। 4 जात 36 वर्ण भन्थे उहिले नेपालमा। 36 वर्ण भनेको चाहिँ क ख र अ मिलाउँदा 36 वर्ण हुन्छ। 4 जात भनेको हिन्दू, मुस्लिम, सिख, इसाई, यो चाहिँ चारवटा जात हो। हिन्दू, मुस्लिम, सिख, इसाई हुनु चाहिँ पर्ने हो सब आपसमै भाइ भाइ, तर छैन। हुनुपर्ने चाहिँ के हो? सब आपसमै भाइ भाइ, तर छैन। यहाँ त लोचाचोरी पो छ। हजुर, लुटिरहेका छौ। कसरी भन्दाखेरि दशांशबाट तिमीहरू सम्पूर्ण जातिले, एकजनाले हो र सम्पूर्ण जातिले लुटिरहेका छौ। सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ। 1 रुपियाँ कमाउँछौ 10 पैसा ल्याऊ, 100 कमाउँछौ $10 ल्याऊ, 1000 कमाउँछौ 100 ल्याऊ, 10,000 कमाउँछौ कति ल्याउनु? 1000 ल्याउनु प्रभु, बल्ल बल्ल कमाएको 1000 त थोरै होइन त, मेरो घर भाडा तिर्न पुग्छ। मेरो 960 हो मेरो घरको भाडा। मेरो घरको भाडा कति हो? 960। मैले 1000 ल्याएर बाबा दशांश भेटिदिनु, तर कतिमा हो त्यो मागेको? 10,000मा। 10,000मा हो नि त, 100मा मागेको हो र हजारैमा मागेको हो र 960। तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशांश ढिकुटीमा ल्याऊ, ताकि मेरो घरमा भोजन रहोस्, ताकि मेरो घरमा के रहोस्? यहाँ हेर्नुहोस् है, ए परमेश्वरको भण्डार त रित्तो छ क्या, अनि पो हामीले दिनुपर्ने। एकछिन, परमेश्वरको ढिकुटी रित्तो भएर होइन, परमेश्वरको जनलाई कहाँ खाँचो परेको छ त्यहाँ दिनका लागि। हालेलुया। परमेश्वरको जन कहाँनिर खाँचो परेको हुन्छ त्यहाँ दिनका लागि मेरो ढिकुटीमा ल्याऊ, ताकि त्यहाँ सहयोग पुग्न सकोस्। अथवा जहाँनिर चाहिँ दुर्गम क्षेत्रमा मेरो वचन सुनेका छैनन्, जहाँनिर भवन छैन, जहाँनिर चाहिँ अथवा प्रभुका जनहरू पानीमा भिजिरहनु परेको छ, घर बनिएको छैन, त्यस्तो ठाउँमा प्रयोग हुन सकोस्। मेरो घरमा भोजन रहोस्, ताकि मेरा जनहरू भोक भोकै कहीँ मरिरहेका छन्, त्यो भोक भोकै भएको ठाउँमा खाना पुगोस्, त्यो भोक भोकै भएको ठाउँमा अन्न पानी पुग्न सकोस्। त्यस कारणले मेरोमा के गर, दशांश ल्याओ, जसद्वारा उनीहरूले पनि भोजनहरू पाउन सकुन्। हालेलुया। यहाँ चर्चमा ल्याउने अनि पास्टरलाई दिने होइन, त्यो भनेकै छैन। यहाँ मैले के भन्दैछु, जुन ठाउँमा दुर्गम क्षेत्र छ, जहाँनिर चाहिँ प्रभुको जनहरू भिजिरहेका छन्, भोक भोकै छन्, नाङ्गै छन्, उनीहरूलाई के पुगोस्? सहयोग पुगोस्। त्यसकारण मेरो ढिकुटीमा ल्याऊ, दशांश ल्याऊ। अर्को, यसमा मलाई जाँचेर हेर। अब तिमीहरूले मलाई ल्याएर दिन्छौ, त्यति बेला जाँचेर हेर म कस्तो खालको रहेछु भनेर प्रभु भन्दै हुनुहुन्छ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिनँ, त्यति बेला तिमीहरूले देख्नेछौ। म दिन्छु कि दिँदिनँ त्यति बेलामा तिमीहरूलाई थाहा हुन्छ है। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म तिमीहरूका अन्नबाली स्वाहा पार्ने रोग निको पारिदिनेछु। अब यहाँ न त धानको खेती छ, न गहुँको खेती छ, न मकै बारी छ, न त भटमास छ, न त तोरी छ, न रायो, न मुला, न के को अन्नबालीको कुरा गरिरहनु यो अमेरिकामा होइन। तपाईँ हाम्रो खेतबारी भनेको कहाँ हो? कम्पनी। त्यहाँ बढौती हुन्छ, तपाईँको पैसा बढ्छ, तपाईँ हाम्रो आवर बढ्छ, तपाईँ हाम्रो पैसा बढ्छ, तपाईँहरूले अझै होइन ओभर टाइम पाउँछौँ अनि अझै बढी पैसा आउँछ। अनि सानो सानो कुरामा नि म्यानेजरले, लाइन लिडरले गाली गर्यो, त्यो हबे तँलाई फायर गरिदिन्छु भनिरहन्छ भने भन्न पनि छोड्छ। हो, त्यही हो रोग बाली। बालीमा लाग्ने रोग भनेको त्यो फायर गर्छु, तँलाई खेदाउँछु भनेर भनिरहन्छ भने त्यही हो रोग। त्यो किरा हो, त्यो किरा मर्छ आफै। भनेको मान्छे मर्छ भनेको होइन, उसले बोल्न छोड्छ भनेको। अनि के हुन्छ? राम्रो हुन्छ है। अन्नबाली स्वाहा पार्ने, अन्नबाली भनेको हाम्रो रोजगार, कम्पनीमा गाली गरिरहने रोग जुन छ नि त्यो निको पारिदिनेछु। र तिमीहरूका बारीमा भएका दाखका बोटका फलहरू झर्ने छैनन्। तिमी जहाँ काम गर्दैछौ त्यहीँ गरिरहन पाउँछौ। अझै मिठो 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 वचनले पो कुरा गर्न थाल्छन्, अझै राम्रो पो हुन्छ है, अझै मजाले बढ्दै जान्छ। अलि मुनितिर मजाको कुरा आउँदैछ है, ख्याल गर्नु होला नि अब। र तिमीहरूका बारीमा भएका दाखका बोटका फलहरू झर्ने छैनन्, प्वाल पर्ने छैन, दुलो पर्ने छैन, फलिरहनेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। 12, तब सारा जाति जातिहरूले तिमीहरूलाई धन्य भन्नेछन्। सारा जाति जातिले के भन्नेछन् अरे? धन्य भन्नेछन्। अघि मैले माथि भन्दै थिएँ नि, बुझिकन अब जागौँ, सत्यको बिक्री छाडौँ, दिनु त झन धन्यै हो, लिनुभन्दा दिँदै जाउँ। दिनु चाहिँ के रहेछ? धन्य। अघि मैले सुरुमै भनेको छु यो कविताबाट, धन्य त्यो व्यक्ति चाहिँ धन्य हो जसले दिँदछ, किनकि तिमीहरूको देश एक अति खुसी देश हुनेछ। देश भन्ने बित्तिकै भुटान एउटा देश हो, नेपाल एउटा देश हो, इन्डिया एउटा देश हो, अमेरिका एउटा देश हो। त्यहाँभित्रको देश के हो? सिन्सिनेटी एउटा देश हो। सिन्सिनेटी भित्रको के हो? न्यू लाइफ फ्यामिली चर्च, यो मण्डली एउटा देश हो। अनि यो मण्डलीको एक एक परिवार एउटा देश हो। अनि त्यो प्रत्येक मण्डलीको एक एक परिवारको एक एकजना भित्रबाट आफ्नो हृदय एउटा देश हो। जब हृदय मन शान्ति हुन्छ नि, सब कुरो पुग्छ। हालेलुया। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मैले भनेको होइन। त्यसो भए खुसी साथ दियो भने के हुन्छ त? खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। करकापले दिने होइन। आज पास्टरले भन्यो अर्को पालि चाहिँ म लिएर आउनु पर्यो गजबले भनेर चाहिँ त्यस्तो पनि होइन। तपाईँ आफै अर्थ लाउनुहोस्, आफै बुझ्नुहोस् अनि भन्नुहोस् र गर्नुहोस्। खुसी साथ दिनुपर्छ भन्छ है। दोस्रो कोरिन्थी 9:6-8। तर कुरा यही हो, अहिले माथिदेखि भन्दै आएका कुरामा चाहिँ तर कुरा चाहिँ यही हो, थोरै भनेको कन्जुस्याइ भन्ने शब्दलाई थोरै भन्छ है। थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। हाम्रो उता भुटानतिर चाहिँ नि म एक नम्बरको खेती गर्ने मान्छे हुँ, मलाई थाहा छ खेतीको बारेमा धेरै राम्रो थाहा थियो। अहिले चाहिँ थाहा छ पनि भन्दिनँ, बिर्सेँ, थाहा थियो। यहाँ पुरै गरै गरा खेतका गरामा कति मुठा बिउ जान्छ भन्ने कुरो म थाहा पाउँथेँ। अनि मानु भन्छ, पाथी भन्छ होइन, मुठी भन्छ। यो मुठी एक मुठी धान छट्टै छर्यो भने कि थोरै उम्रिन्छ अनि रोपाइँ पनि थोरैले गर्नुपर्ने हुन्छ, थोरै फल फल्छ। अलि मानु छरेको छ भने अलि धेरै जग्गा ढाक्छ, त्यसले धेरै बिउ काटेर अनि धेरै जग्गालाई रोप्ने ठाउँ बन्छ, रोप्नु पर्ने हुन्छ। पाथी नै बिउ छरेको छ भने के हुन्छ, के ठुलो खेत ढाक्छ अनि अन्न कटनी पनि के हुन्छ, ठुलै अन्न कटनी हुन्छ, मजाले थन्क्याउन पाइन्छ। थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम दियोस्, इच्छा नभइकन होइन। भित्रबाट मनमा आएर दिनु पर्यो, इच्छा नभई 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 होइन, इच्छा भएर दिनु पर्यो, किनभने प्रेमका साथ दिनु पर्यो। इच्छा नभई होइन, हिचकिचाहट नभइकन, नहिचकिचाइकन एकदमसँगले स्वच्छ हृदयले दिनु पर्यो। न त करकापमा परेर, जबरजस्ती होइन, जबरजस्ती पनि होइन है। अब मुन्तिर किनभने मजाको सेन्टेन्स यहाँनिर छ, खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। के गर्नुहुन्छ अरे? पुरै सेन्टेन्स भनौँ त, खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। हरेक कामको निम्ति, हरेक असल कामको निम्ति प्रशस्त मात्रामा के गर्न सक? दिन सक, वचनले भन्दैछ। अब यहाँ दिनुभन्दा, लिनुभन्दा दिनु अझ धन्य हो। अघि माथि पनि भन्यो है, लिनुभन्दा पनि अझै दिनु चाहिँ के रहेछ? असल रहेछ। हामीले दिने प्रयास गर्नुपर्छ, दिने चेष्टा बनाउनुपर्छ, दिनुपर्छ, हाम्रो ढिकुटी भरिन्छ। प्रेरित 20:35, प्रेरित 20:35, मैले सबै कुरामा तपाईँहरूलाई उदाहरण दिएको छु। अघि माथिदेखि भन्दै आउने कुरा पनि यिनै हुन् कि तपाईँहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धाहरूलाई मद्दत गर्नुपर्छ। निर्धा भनेको जो कमजोरी छ, जो हिँडडुल गर्न सक्दैन, कमाएर खान सक्दैन, लाचार छ, बाँच्न चाहिँ मन छ तर के छ, उसँग उठ्ने शक्ति नै छैन, लाचार छ भने यस्तो अवस्थामा पनि के गर्नु पर्यो? दिन सक्नु पर्यो। मैले सबै कुरामा तपाईँहरूलाई उदाहरण दिएको छु कि तपाईँहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धाहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु अझ धन्य हो। लिनुभन्दा दिनु के हो? अझ धन्य हो। अब अर्कोतिर लम्किन्छौँ। भेटी र दशांशले एउटा अचम्मको काम गर्छ, त्यो हो दुष्टले चोर्न पाउँदैन, कारण 9 भाग पवित्र भएको कारणले। हामी दशांश 100बाट $10 झिकेर प्रभुको राज्यमा हामी समर्पण गर्छौँ भने अरू 90 चाहिँ के भइरहेको हुन्छ? पवित्र भएको हुन्छ। त्यस कारणले गर्दाखेरि चोरले चोर्न सक्दैन, चोरले चोर्न सक्दैन। उहिले मैले एउटा कविता पढेको थिएँ कि यसो अहिले कुरो बुझ्दा त निराश रहेछ त्यो, होइन रहेछ त्यस्तो। धनधान्य बढ्दा पनि चोरिने डर, जस्तै चरालाई सिकारीको डर। सुनेको कसैले हो? सुन्न चाहिँ सुने जस्तो लाग्यो। धनधान्य बढ्दा पनि चोरिने डर, जस्तै चरालाई सिकारीको डर। चरालाई पनि सिकारीको डर भइरहँदो रहेछ, अनि मान्छेलाई मृत्युको डर भइरहेको हुन्छ। यस्ता धेरै डर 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 छ। तर यहाँ चाहिँ के भनेछ, चोरिने डर छैन, किनभने हामीले के गर्यौँ, 100मा 10 रुपियाँ अथवा $100मा $10 चाहिँ हामीले छुट्याएर परमेश्वरको राज्यमा दियौँ। त्यसो भए 90 चाहिँ के भयो हाम्रो, 10% गयो, 90% हाम्रो पवित्र छ, शुद्ध छ, त्यस कारणले चोरिने डर छैन। हालेलुया। रोमी 11:16 भन्छ, रोमी 11:16, चोरी हुन्छ कि भनेर डराउनु पर्दैन भन्छ।
यदि मुछेको पिठोको एक अंश प्रथम भेटीको रूपमा अर्पण गरिएको छ भने, यदि मुछेको पिठोको एक अंश प्रथम भेटीको रूपमा अर्पण गरिएको छ भने, आँटा मुसिसक्यो अनि त्यो मुछेको भित्रबाट एक अंश त्योबाट झिकेर झिकेर चाहिँ अर्पण गरिएको छ भने समस्त ढिका पवित्र हुन्छ। के हुन्छ अरे? यहाँनिर चाहिँ मलाई कहिलेकाहीँ कता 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 पुरानो झझल्को पनि आयो क्या। ए थुन्सेका थुन्से रोटी पकाएर त्यहाँ राखेको हुन्थ्यो। थुन्से थाहा छ सबैलाई? डालो रोटी राख्ने भाँडो, ठुल्ठुलो भाँडाहरू हुन्छन्। अनि त्यहाँबाट 5वटा 6वटा रोटी झिकेर लान्छन् र के गर्छन्? चढाउँछन्। अनि त्यो सबै रोटी पवित्र भयो भन्छन्। अनि यहाँ चाहिँ कोही कोही बेला यो देखेर पो सिकेका हुन् कि जस्तो लाग्यो। के भन्दैछ? यदि मुछेको पिठोको एक अंश प्रथम भेटीको रूपमा अर्पण गरिएको छ भने समस्त ढिका पवित्र हुन्छ। त्यो मुछेको डल्लै के हुन्छ? शुद्ध हुन्छ। थोरै मात्र झिकेर परमेश्वरमा अर्पण गर्ने बित्तिकै, यसको अर्थ 100मा 10% झिकेर परमेश्वरको राज्यमा ल्याउने बित्तिकै 90% के भयो? शुद्ध भयो। अस्ति पनि मैले भनेको थिएँ एउटा कुरो, जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुन्छन्। हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले 100 कमाउँछौँ भने $10 परमेश्वरको राज्यमा ल्याउनु अति पवित्र छ। हालेलुया। अन्ततिर जाँदै गर्दा होसियार हो, मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। मानिसको जीवन चाहिँ धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। अघि मैले भनेको थिएँ, किसिम किसिमका है लालचीबाट भागौँ, किसिम किसिमका है लालचीबाट भागौँ, जनजीवन सबैको मात्र पैसा नजोडौँ, जनजीवन सबैको मात्र पैसा नजोडौँ। यहाँ लुका 12:15 भन्छ, उहाँले तिनीहरूलाई भन्नुभयो, लुका 12:15, उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार हो, सतर्क हुनु पर्यो हामी। केमा? सबै किसिमका लालचबाट जोगिने काम गर। सबै किसिमका भने पछाडि तपाईँ हामीलाई कुन चाहिँ कुरामा लोभ लाग्दैछ, कुन चाहिँ कुरामा चाहिँ हामीलाई लालची बढिरहेको छ, ती कुराबाट चाहिँ हामी सतर्क हुनु पर्यो है। सतर्क रहौँ, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। मानिसको जीवन चाहिँ धन सम्पत्तिको प्रशस्ततामा रहँदैन, तर परमेश्वरले बताएको वचनका आधारमा हामी उहाँसँग रह्यौँ भने हाम्रो जीवन त्यहाँ छ। हालेलुया। त्यसकारण त किसिम किसिमका लालचीबाट हामी के गरौँ? सतर्क रहिरहौँ। एकचोटि अघि सुरुको श्लोकलाई फेरि दोहोऱ्याउँछु अनि आजको वचनलाई म अन्त्य गर्नेछु। बुझिकन अब जागौँ, बुझिकन अब जागौँ, सत्यको बिक्री छाडौँ। एक ठाउँ वचनले भन्छ सत्यलाई नबेच भन्छ, सुनेको छ कहीँ? सायद त्यो अर्को खण्डमा आउला। आजलाई यति नै यो खण्ड, कतिवटा खण्ड बोल्दा मैले यो सिद्ध्याउँछु थाहा छैन, म एक दुईपल्ट बोल्छु। बुझिकन अब जागौँ, सत्यको बिक्री छाडौँ, दिनु त झन् धन्यै हो, लिनुभन्दा दिँदै जाउँ, किसिम किसिमका है लालचीबाट भागौँ, जनजीवन सबैको मात्र पैसा नजोडौँ। मन्दिर अर्को शिखरिणी छन्दमा भनेको थिएँ, दिने बाबु का हुँ, परम प्रभु का हुँ, यति बुझौँ, दिने सन्तान का हुँ, अब पछि कसैले हटि नजाऊ, नयाँ भई उत्रेका जन्म लिई आयो यसुसँग, पराई होस् वा आफ्नो, पराई होस् वा आफ्नो, दिन भनी जुटौँ तत्परसँग, दिने बाबु का हुँ, परम प्रभु का हुँ, यति बुझौँ, दिने सन्तान का हुँ, अब पछि कसैले हटि नजाऊ। हुन्छ, आजको वचनबाट पक्कै पनि यहाँलाई थाहा भयो कि दशांश र भेटीले हामीलाई के गर्छ? सुरक्षा दिन्छ। स्वर्गको झ्याल ढोका खोलेर हामीलाई प्रशस्त मात्रामा आशिष दिनुहुनेछ, होइन? हरेक कुराहरू हामीले बुझेका छौँ। अनि अर्को कुरा हामीले बुझिरहेका छौँ कि पहिलो कमाएको पहिलो अगौटे फलबाट परमेश्वरको राज्यमा हामी काम गर्छौँ। यो पनि हामीले एकछिनमा हेर्नेछौँ। यति भन्दा छोटो प्रार्थना गरेर म बिस्टाउनेछु। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु आजको वचनद्वारा। प्रभुजी, हामी प्रत्येकको हृदयमा तपाईँले बोल्नु भएको छ कि तपाईँको राज्यमा नहिचकिचाइकन तपाईँको राज्यलाई अगाडि बढाउन लागि कमाएको अगौटे फलबाट प्रभु तपाईँलाई महिमा दिन सकौँ। धन्यवाद दिँदै सबै कुरो तपाईँको हातमा राख्दै आशिष बोल्छु येशूको नाममा, आमेन। हुन्छ, जय मसीह।